तथा जिल्ला स्तरीय कालिका कप 2081 प्रतियोगिता पुसको 2 गते समुद्घाटन भयो। 2 गतेदेखि 5 गतेसम्म हामीले जिल्ला स्तरीय कालिका कपका विभिन्न प्रतियोगिताहरू हामी गर्छौँ, जसमा 36वटा मेडलको लागि प्रतिस्पर्धा हुनेछ। छात्र छात्रा गरेर यो जिल्लाभरिका सरकारी विद्यालय र प्राइभेट स्कुलका विद्यार्थी भाइबहिनीहरूलाई हामीले चाहिँ आमन्त्रण गरेका छौँ, जसमा जिल्लाभरिका 21वटा विद्यालयहरूको चाहिँ सहभागिता रहेको छ, जुन सहभागिता उत्साहजनक सहभागिता हो। हामीले हरेक वर्ष परिष्कृत परिमार्जन गरेर विकसित रूपमा चाहिँ कार्यक्रमहरू आयोजना गरिरहेका छौँ। त्यो बाहेक साहित्यिक कार्यक्रमहरू पनि हामीले चाहिँ सञ्चालन गर्ने गर्छौँ, जसका लागि 4 गते जिल्ला स्तरीय कविता प्रतियोगिता, त्यस्तै 4 गते नै सिङ्गिङ आइडल होइन, 6 गते चाहिँ हाम्रो विभिन्न अक्षय कोषदाताहरूद्वारा राखिएको अक्षय कोषबाट जो आउँछ ब्याज, त्यो ब्याजको वितरण अथवा विद्यार्थी भाइबहिनीहरूलाई जो टार्गेट ग्रुप हुनुहुन्छ, लक्षित वर्गका विद्यार्थी भाइबहिनीहरूलाई हामीले चाहिँ छात्रवृत्ति अक्षय कोषबाट पुरस्कार वितरण गर्ने कार्यक्रम राखेका छौँ। यसमा 7 गते चाहिँ हामीले मूल समारोह भनेर चाहिँ राख्ने गर्छौँ। यसरी 2 गतेदेखि 7 गतेसम्म निरन्तर रूपमा हामीले विविध कार्यक्रम, खेलकुददेखि लिएर साहित्यिक, साङ्गीतिक कार्यक्रम र अन्य गतिविधिहरू गरेर चाहिँ हामीले भव्य रूपमा 8000 विद्यार्थीहरू, त्यतिकै सङ्ख्यामा अभिभावकहरू, त्यतिकै सङ्ख्यामा शुभचिन्तकहरू, जो हाम्रो विद्यालय व्यवस्थापन समिति, हाम्रो विद्यालयको अभिभावक सङ्घ होइन, समग्र भनौँ न जिल्लाकै अभिभावक सङ्घ लगायत हाम्रा चाहिँ शिक्षक साथीहरू लगायत खटन गरेर यो कार्यक्रम चाहिँ हामीले आयोजना गरी मनाउन गइरहेका छौँ।
64औं वार्षिक उत्सव एवं अभिभावक दिवस तथा चौथो जिल्ला स्तरीय कालिका कप प्रतियोगिताको आजसम्म उद्घाटन सम्पन्न भएको छ। यसमा विभिन्न इभेन्टहरू राखिएको छ। भलिबल, एथलेटिक्स, कबड्डी तीनटा इभेन्टलाई यसमा सहभागी गरिएको छ। आज उद्घाटन कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरूले विभिन्न खालका गतिविधि गर्नुभएको छ। हामीले यो गतिविधि गर्नको निम्ति असाध्यै मेहनत गर्नुभएको छ हाम्रो टिमले, खेलकुद समितिमा रहनुभएका साथीहरूले। हामीले विद्यार्थी भाइ बहिनीहरूको पिटी प्रदर्शन गरेका थियौँ। त्यसै गरी welcome to Kalika प्रस्तुत गरेका थियौँ। 400 जनाको नाच प्रस्तुत गरेका थियौँ। स्काउटका भाइ बहिनीहरूले विभिन्न किसिमका क्रियाकलापहरू गर्नुभएको थियो। त्यसै गरी 24वटा सहभागी विद्यालयहरूले मार्च पास प्रस्तुत गर्नुभएको थियो। यो खेल 2 गतेदेखि 5 गतेसम्म निरन्तर चलिरहनेछ। यसमा हामीले नगद पुरस्कारको व्यवस्था पनि गरेका छौँ।
यो कतिजना विद्यार्थीको सहभागितामा आज पिटी प्रदर्शन गरियो होइन? त्यो पिटी कस्तो खालको पिटी थियो?
यो पिटी हामीले प्रस्तुत गर्दै गर्दा हाम्रो दैनिक एसेम्ब्लीमा हुने पिटीलाई नै प्रदर्शन गरेका थियौँ। यसमा 4500 जना विद्यार्थीको सहभागिता रहेको थियो विभिन्न क्रियाकलापहरूमा। यो पिटी जुन कालिकाले गरिरहेको पिटी छ, यो पिटी अहिले नेपाल अधिराज्यभरि चलिरहेको छ। अनि विभिन्न किसिमका षट्कोण बनाएको थियो विद्यार्थी भाइ बहिनीहरूले, स्कुलको नक्सा बनाएको थियो विद्यार्थी भाइ बहिनीहरूले। त्यो मात्रै होइन, विद्यार्थी भाइ बहिनीहरूले एउटा समूहमा पनि 400 जना नाच्न सक्छ भनेर चाहिँ एउटा प्रस्तुति चाहिँ प्रस्तुत गरेको थियो। त्यो चाहिँ आफैमा चाहिँ फरक खालको यो वर्ष हामीले चाहिँ 400 जनालाई सामूहिक रूपमा चाहिँ नाच गर्ने एउटा चाहिँ प्रस्तुति सम्पन्न गरेका थियौँ।